सब्जीबारीमै सब्जी किन्न आएको भन्दै।
सब्जीबारीमा सब्जी किन्नु आउनु भएको?
कसरी मुठा?
ए मुठाको त अब चान्चुनेमा 40 हो, अनि यहाँ होलसेलमा चाहिँ 30ले दिएको छु।
साह्रै महँगो भएन र हजुर?
ए के महँगो हुनु र यसले दे
40 रुपियाँको यो खोइ छामौँ त।
छामौँ न,
आमामामा ल 40 रुपियाँको है यो चाहिँ गाइज भन्दै।
भिटामिन चिज क्या।
भिटामिन के के पाउँछ भन्नुहोस् त ल।
यहाँ पाउने चाहिँ घिरौला छ हैन, काँक्रा छ, बोडी छ, मुन्टा छ, गोटा छ हैन,
हजुर सबै नै छ,
बैगुन छ, टमाटर त सिद्धो हिउँदैमा मात्रै हो।
हिउँदमा मात्रै।
अनि यो यसो के अरे फर्सीको फुलहरू गोटाहरू पनि छ, रायो साग पनि अलिअलि छ है, लट्टे पनि छ हैन।
लट्टे पनि छ। के गर्दैन छोरी?
भ्याएकै छैन त्यो अर्ग्यानिक झुन्ड्याउनु, यो के अरे त किरा चाहिँ मर्ने हुन्छ नि त त्यसले।
ए हाम्रो चाहिँ हिजो इलामको भोट उपनिर्वाचनको मतगणना हुँदैछ नि त, रातभर 12-1 बजेसम्म सुनेको। हामी चाहिँ यसपालि मुडाले जितोस् भन्ने के को 100 रुपियाँ 200मा बिकेर मुडामै भोट हालेनछन् हाम्रा बाउआमाहरूले।
ए हालेन रहेछ
अनि
ल।
आफ्नै एरियामा हारिरहेछ अनि रिस उठेर ढिलो उठाइ भयो।
ओहो हाल्नु पर्ने त्यहाँ बिगाऱ्यो होला नि त्यो अरूले चाहिँ के अरे यसमा हाल्नु उसमा हाल्नु भनेर चाहिँ
त्यही हो। होइन त्यो भन्दा पनि यसपालि मुडामै हाल्नु भनेर प्रचार प्रसार त धेरै नै गर्दै थिए, तर अब मासु रक्सी यसो अब जसले अब गाडीको सुविधा भोट केन्द्रसम्म स्थानसम्म पुर्याउँछ उसैमा खेस्रेकै बुढाबुढी त हो।
हालेन रे। हालिहाल्छ। ल
लु साह्रै राम्रो तपाईँको सब्जीबारी। लु आऊ, चरा त भागिहाल्यो नि।
ल है ल।
सब्जी खेती अति नै उत्तम तरिकाले यो काँक्रा घिरौलाको तरिका
अब हाम्रो त विज्ञानी म होइन, यसो हुनर पाएको छु र गर्दैछु है।
हो, एकदम राम्रो छ।
के गर्नु आफ्नो आइडियाले। अब हजुरहरूले त अब ल्यापटप के के हेरेर चाहिँ गर्नुहुन्छ, मैले चाहिँ अब
अर्ग्यानिक ढङ्गले तरिकाले होइन,
आफूले अब जानेको चाहिँ यहाँ गर्दैछु। अब हुन त सानैदेखि तालिम यही हो किसानी नै।
त्यही यही हो, त्यही भएर यस्तो दामी तरिकाले गर्दै हुनुहुन्छ। अनि भइगयो नि हामी खा।
के गर्नु र पनि भ्याइँदैन, यी बोडीहरू झुन्डिन्छ अब अलिक दिनमा। यसको लहराहरू
तर साह्रै डर लाग्छ मलाई, दबाई चाहिँ धेरै केमिकल युज नगर्नु है।
केमिकल यसमा छैन। अब यहाँ अर्ग्यानिक झुन्डाउने मेलो भएको छ, त्यो चिचिलाहरू हेर्नुहुन्न, दङ्ग हुँदैछ।
ए ए अर्ग्यानिक झुन्ड्याउनुहुन्छ? ए लु धेरै राम्रो राम्रो राम्रो। यो चाहिँ कहाँ लानुहुन्छ अब सबै?
यो अर्डर छ 10 मुठाको कि, त्यही टिप दिँदैछु।
ए काँक्रा यता तल यसरी फलिरहेछ
यसो छेउछेउ निस्किनु न हो त्यहाँ, त्यो उतापट्टि रायो सागको खेती।
हो र। अनि रायो सागको चाहिँ कति तिर्नु त?
अनि मसिनो छ कि त्यसलाई गोडमेल गर्नुपर्ने।
ए
अब हुन्छ अलिक दिनमा त्यो के अरे रायो साग पनि अरू भएको छ कता कता।
ए ल है त गयौँ हामी त अब। ओहो नुमिङसा, बिहान बिहानै हरियाली पुरा दामी सब्जीबारी घुमिरहेछौँ हामी चाहिँ।
त्यो तरिकाले फलिरहेछ है लौका, नो लौका, घिरौला है नुमिङसा। सनफ्लावरको जस्तै छ, येल्लो कलरको छ नि त हैन, येल्लो येल्लो।
म के पिए त?
हजुर।
के पिए?
हेरौँ न काँक्राको अवस्था। लुसेवारो है आदाङबा आदाङमासे। इंगा चाहिँ को मर्निङ वाक लन्दाङाङ याक्का 12-1 बजेसम्म भोट रिजल्ट हाम्रो फाल्का बा मिक्किना थङदेबी। बा मिक्किना थङदेबी। हजुरले देखाउँदिन के को?
आहा, घुम्न।
घुम्न पो भनिन्छ। घुम्न पो निस्केको। वा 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 वा, यस्तो दामी दामी तरिकाले फलेको छ नुमिङसा। लट्टे पनि फल्या छ, घिरौला पनि फल्या छ, फर्सीको मुन्टा। छेउमै सब्जीबारीहरू छ, ताजा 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 ताजा। पहाडको अर्ग्यानिक जस्तो त हुँदैन र पनि ताजा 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 बोटबाटै टिपेर खान सकिने अवस्था छ है साथीहरू। आइयो अब खाना साना पकाएर नुमिङसालाई स्कुल पठाउँ।